नमस्कार सम्पूर्ण साथीहरू, आज म एउटा सानो भिडियो बनाउन गइरहेको छु। यस भिडियो चाहिँ हाम्रो आदरणीय हर्कराज साम्पाङज्यूले स्थापना गर्नुभएको पार्टी श्रम संस्कृति पार्टीभित्र जो जो हुनुहुन्छ आदरणीय श्रमदाताहरू, उहाँहरूप्रति समर्पित छ यस मेरो भिडियो लगायत एउटा सानो सुझाव पनि। त्यो सुझाव के हो भने साथीहरू, हर्कवाद भनेको के हो, हर्क साम्पाङको विचार के हो, हर्क साम्पाङको सिद्धान्त के हो, पहिला तपाई हामीले राम्रोसँग अध्ययन गर्नुपर्छ जस्तो लाग्छ मलाई, र तपाईहरूले पनि अध्ययन गर्नुहोस्। हर्कवादभित्रका बुँदाहरूमा के के छन्, जुन अहिले श्रम संस्कृति पार्टीले आफ्नो घोषणापत्र ल्याएको छ, त्यो घोषणापत्रभित्रको बुँदाहरू एक एक गरी अध्ययन गर्नुहोस्, सबै अध्ययन गर्नुहोस्, दिन रात नभनी मजाले अध्ययन गर्नुहोस्। किन भन्दैछु भने मैले आगामी फागुन 21 गते प्रतिनिधि सभाको चुनाव हुन गइरहेको छ र यस श्रम संस्कृति पार्टीले पनि भाग लिन गइरहेको छ। अनि तपाई हामी लगायत सम्पूर्ण श्रमदाताहरू तपाई हामी भोलि चुनावको दौरानमा तपाई हामी जाने भनेको प्रत्येक जनताको घर दैलोमा हो, घर घरमा हो। प्रत्येक जनताको घर आँगनमा गएर तपाई हामीले भोट माग्ने हो। त्यो माग्दाखेरि एउटा जनताले प्रश्न गर्यो भने त्यो प्रश्नको उत्तर दिन सक्छ कि सक्दैन भन्ने मूल प्रश्न हो। हर्कवाद भनेको के हो भनेर एउटा जनताले, सचेत जनताले सोध्यो भने के भन्ने, यदि तपाई हामीलाई नै थाहा छैन भने हो। त्यसैले पहिला तपाई हामी एकदम प्रशिक्षित हुनुपर्छ र त हामीले जनताले कन्भिन्स गर्न सकिन्छ। तपाई हामीले जनताले कन्भिन्स गर्न सकेन भने यस श्रम संस्कृति पार्टीले कसरी चुनाव जित्ने? किनकि यस श्रम संस्कृति पार्टी अरू पार्टी जस्तो होइन। अरू पार्टी त भ्रष्टाचार गरेर राखिएको पैसा बाँड्न सक्छ जनतालाई, विभिन्न प्रलोभन देखाउन सक्छ, विभिन्न आश्वासन दिन सक्छ, तर यस श्रम संस्कृति पार्टीले त्यो गर्नुहुन्न, त्यो गर्दैन पनि, हैन। अनि त्यही भएर हामीले त जनताले त जसरी हुन्छ आफ्नो एजेन्डाहरू, आफ्नो विचारहरूले प्रशिक्षित गराएर यो आउने चुनावमा यस श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटोमा एक छाबे भोट कसरी ल्याउने त भनेर त हामीले जनतालाई नै मनाउनुपर्छ। त्यस जनतालाई मनाउनुको निमित्त चाहिँ तपाई हामीले मेहनत गर्नुपर्छ। त्यो मेहनत के हो भने अध्ययन हो। मूल अध्ययन भनेको यस श्रम संस्कृति पार्टीको घोषणापत्र लगायत हर्कवाद भनेको के हो, विचार सिद्धान्तको बारेमा चाहिँ हामीले एकदम अध्ययन गर्नुपर्छ र त्यो अध्ययन गरेर नै हामीले जनतालाई मनाउन सक्नुपर्छ भन्दै सम्पूर्ण साथीहरूलाई मेरो यही सुझाव दिन चाहन्छु। अब प्रतिनिधि सभाको चुनाव आउनलाई धेरै छैन। यो छोटो अवधिमा तपाई हामीले जनताको मन जित्नुपर्छ। मन जित्नको लागि अहिले जनताले पनि पृथक पार्टी खोजिरहेछ नि त, पृथक पार्टी खोजिरहेछ, पृथक व्यक्ति खोजिरहेछ, हैन। सबै जनताहरू अहिले सचेत छन्। सचेत जनतालाई हामीले कसरी मनाउनुपर्छ त भनेदेखि आफ्नो विचार द्वारा प्रशिक्षित गराउनुपर्छ। त्यसैले सम्पूर्ण श्रमदाता साथीहरू, मेरो यही सुझाव छ भन्दै मेरो यही सानो सुझाव छ, अन्यथा नलिनु होला। धन्यवाद।